नमस्ते, म दामोदर शर्मा। आज म EMIS सफ्टवेयरको अफलाइन अथवा एक्सेल बेस्ड अफलाइन फाइललाई कसरी अपडेट गर्ने र अपडेट गरिसकेको फाइललाई कसरी अपलोड गर्ने भन्ने कुरामा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम आफ्नो विद्यालयको एक्सेल बेस्ड फाइल जुन छ EMIS file, त्यसलाई खोल्ने। अनि माइक्रोसफ्ट डिसेबल लेखेको आउँछ, यसलाई इनेबल, कन्टेन्ट इनेबल गर्ने। र अब हामी 2076 सालको डाटा इन्ट्री गर्दैछौँ। त्यो भएर सर्वप्रथम सेट इयरमा जाने। योभन्दा अगाडि बुझ्नुपर्ने कुरा के छ भने जस्तो यहाँनिर 75 साल देखिएको छ, 75 साल छ र 75 सालको रिपोर्ट जेनेरेट गर्दा 120 जना विद्यार्थी देखिन्छ। 75 सालको 120 जना विद्यार्थी छन् भने अब 76 सालमा अब हामीले डाटा इन्ट्री गर्नुपर्ने 76 सालको भएको हुँदा हामीले सर्वप्रथम सेट इयरमा जाने र यसलाई यहाँ स्योर भन्छ, इम्पोर्टेन्ट नोटिस आएको छ, यस गर्नु पर्यो। र अहिलेको करेन्ट इयर कुन हो भने करेन्ट इयर अहिले 76 हो, 76लाई ओके गर्ने। यो इयर चेन्ज सक्सेसफुल्ली लेखेको छ। ओके गरिसकेपछि अब हाम्रो यहाँ विद्यार्थी छैन, 76 सालमा एकजना पनि विद्यार्थी छैन। सर्वप्रथम के गर्ने भने स्टुडेन्ट भन्ने ट्याबमा जाने। त्यहाँ गइसकेपछि अपडेट भन्ने छ, एड, एडिट र अपडेट छ। अपडेट भन्ने ट्याबलाई क्लिक गर्ने। गरिसकेपछि सर्वप्रथम स्कलरसिपलाई हामी मार्कमा यसपटक कुरा गर्दैनौँ, मार्कको सम्बन्धमा स्कलरसिप बटनलाई क्लिक गर्ने। गरिसकेपछि 75 सालको हामीले 75 सालको स्कलरसिप भरेका छैनौँ, त्यो भएर 75 सालको स्कलरसिपमा जाने र कति कक्षाको भने इसिडीले पाउँदैन, त्यो भएर एक कक्षादेखिको अपडेट गर्ने, स्कलरसिप अपडेट गर्ने। यी दिइएका विद्यार्थीहरूले जुन छात्रवृत्ति पाएका छन् त्यही छात्रवृत्तिमा टिक लगाउँदै जाने, जुन जुनले जे जे पाएका छन् त्यो छात्रवृत्तिमा टिक लगाउने, प्रायः जसो अटोमेटिक आएको हुन्छ। यसलाई अपडेट दाबिदिने। यहाँ रकम पनि राख्न सकिन्छ, राख्दा राम्रो मानिन्छ। सक्सेसफुली अपडेट भन्यो भने ओके गर्ने। ओके गरिसकेपछि यो खालको पेज आउन सक्छ। कुनै कुनैमा यो बन्द गर्ने नदेखिन पनि सक्छ। यसलाई समातेर यता तान्दा यहाँ इन्टु भन्ने आउँछ, यसलाई पनि विचार गर्नुहोला। यहाँ खाली भयो भने यो सकिएको भन्ने मानिन्छ। एक दुईजना हुन्जेलसम्म यो अपडेट नै राखिराख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सकिएको हुँदा यसलाई अपडेट होइन, यहाँ छैन, अब यसलाई इन्टु गर्ने। यो गरिसकेपछि हामीले एक कक्षाको स्कलरसिप अपडेट गऱ्यौँ। अब एक कक्षालाई क्लास अपडेट गर्नु पर्यो। यो भन्न खोजेको कुरा के हो भने 75 सालमा एक कक्षामा पढ्ने केटाकेटीहरू मध्ये कतिजना अपग्रेड भए, कतिजना त्यो कक्षामा बसे, कतिजनाले विद्यालय छोडे भन्ने कुराको अपडेट गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामी त्यही गर्न गइरहेका छौँ। अपडेटमा जायौँ। अब जस्तो सीता पुन भन्ने विद्यार्थी एक कक्षामा पढ्थ्यो 75 सालमा, ऊ पास भयो अथवा कक्षा दोहोऱ्यायो अथवा डबल प्रमोटेड भयो कि छोडेर गयो कि ड्रप आउट अथवा पास भएर अन्यत्र कतै गयो भन्ने कुराको यो जानकारी यसमा भर्नुपर्ने हुन्छ। मानौँ जस्तो सीता पुन भन्ने विद्यार्थी पास भयो, नवराज घरती भन्ने त्यही कक्षामा बसेको छ, पास भन्नुभन्दा पनि यो अपग्रेड भन्नुपर्ने भयो, अहिले पास र फेल चाहिँ हुँदैन कोही पनि। हिमा पुन भन्ने पनि दुई कक्षामा गयो, सरोज पुन भन्ने पनि ठिक छ, समीर बबाल भन्ने विद्यार्थीले छोडेर गयो, दीपक रोका भन्ने विद्यार्थीले पनि छोडेर गयो, ममता बबाल होइन, यी पास हुँदै गए। अनि झरना थापा, गौरव ओली भन्ने विद्यार्थी पास चाहिँ भएकै हो, अन्यत्र गयो भने पास र ट्रान्सफर गर्नु पर्यो। यसको फरक के छ भने जस्तो तपाईँले विद्यालयमा नभएको सबैलाई ड्रप आउट गर्नुभयो भने तपाईँको ड्रप आउट रेट बढी देखिन्छ।
पास भएर अन्यत्र विद्यालय गएकोलाई पास एन्ड ट्रान्सफरमा नै टिक लगाउँदा राम्रो मानिन्छ। र यसमा अपडेट गर्दा अटेन्डेन्स, वार्षिक अटेन्डेन्स कति थियो त्यो अनिवार्य हाजिरी, विद्यार्थीको हाजिरी पुस्तिका हेरेर एक वर्षमा कति भयो, चैत्र मसान्तसम्म 75 वैशाखदेखि चैत्र मसान्तसम्म त्यो विद्यार्थी सीता पुन भन्ने विद्यार्थी कति दिन उपस्थिति भयो भन्ने कुरा हेरेर भर्नुपर्ने भयो। जस्तो मानौँ 191 दिन भयो, नवराज भन्ने 145 भएछ, यो 168 भयो, सरी 78। त्यसै गरी सरोज पुन भन्ने 145 दिन भयो, यो समीर बवाल भन्ने जम्मा 15 दिन मात्रै आएछ, यो जम्मा 85-84 दिन आएको रहेछ। यसै गरी हामीले सबैको भर्नै पर्ने हुन्छ। यदि भरिएन भने यो अपडेट गर्न सकिँदैन। त्यो भएर EMIS यो अपडेट गर्दा, विद्यार्थीहरू अपडेट गर्दा जहिले पनि अनिवार्य रूपमा अटेन्डेन्स अथवा उपस्थिति राख्नै पर्ने हुन्छ। जस्तो 145 एकजनाको मात्रै बाँकी राखेका छौँ मैले। अब अपडेट गऱ्यो भने यहाँ भन्छ please fill the attendance of all the student भनेको छ। त्यो भएर अनिवार्य रूपमा यसमा अटेन्डेन्स भर्नुपर्ने हुन्छ। र कतिपय सरहरूले रियल एटेन्डेन्स नराखेर फेक एटेन्डेन्स अथवा सबैको एउटै किसिमको राख्नु भएको हुन्छ। त्यसले विद्यालयको रिपोर्ट चाहिँ राम्रो आउँदैन। त्यो भएर जुन उपस्थिति दिन जुन छ त्यही नै राख्दा राम्रो मानिन्छ। र यो भरिसकेपछि अब हामीले यसलाई अपडेट गर्नुपर्ने हुन्छ। सक्सेसफुली अपडेटेड भन्ने भयो। त्यो भइसकेपछि हामीले अपडेट गरेका विद्यार्थी कहाँ गए त? यहाँ छैन। यो भइसक्यो, अपडेट भइसक्यो, यो आउन सक्छ, यसलाई इन्टु गरिदिने। तर यहाँ विद्यार्थी अरू धेरै विद्यार्थी छन् भने यो दुई पटक तिन पटक पनि आउन सक्छ। अहिले हामीले अपडेट गरेको विद्यार्थी कहाँ गयो भनेर अब हामीले यहाँ सो रिपोर्टमा गएर हेऱ्यौँ भने देख्न सक्छौँ। हामीले एकजना विद्यार्थी एक कक्षामा रहेको थियो, 11जना विद्यार्थी दुई कक्षामा पास भएर दुई कक्षामा गएछन्। 76 सालमा, 75 सालमा पास भएर 76मा दुई कक्षामा गयो। एकजनाले रिपिटेड गरेको थियो भने दुईजनाले ड्रप आउट गरेका थिए। त्यो भएर पोहोर सालको सङ्ख्यामा अहिले जम्मा 12जना विद्यार्थी मात्रै देखिएको छ। यो सबै कक्षाको अपडेट यही तरिकाले अपडेट गर्दै जाने। क्लास अपडेट गर्नुभन्दा पहिले स्कलरसिप अपडेट गर्ने, सालमा अनिवार्य 75 साल छान्ने, अरू होइन 75 साल नै छान्ने, अनि पहिले स्कलरसिप गर्दै जाने, कक्षाहरू छान्दै जाने होइन, एक कक्षा, दुई कक्षा, तिन कक्षा, चार कक्षा, सबै कक्षाको यही नै हो। पहिले स्कलरसिप अपडेट गर्ने अनि त्यसपछि क्लास अपडेट गर्ने। यहाँनिर सबभन्दा बढी एउटा उठेको कुरा के छ भने शिशु कक्षाको विद्यार्थी अथवा संस्थागत विद्यालयहरूमा शिशु कक्षाको विद्यार्थीहरू त अपडेट गर्नै सकिएन भन्ने आउँछ। त्यो सजिलो छ, ECD PPC भन्ने आउँछ। अथवा 75 सालमा का बनाइसकेपछि क्लासमा जाने, अनि क्लास चाहिँ ECD PPC छान्ने, यसलाई अपडेटमा क्लिक गर्ने। गरिसकेपछि यो यस्तो देखिन्छ। जस्तो यहाँ 28वटा विद्यार्थी रहेछन्। अब यी 28वटा विद्यार्थीमध्येमा एकपटकमा 25जनाको मात्रै देखिन्छ, यसमा 25भन्दा बढी देखिँदैन। यसमा फेरि अर्को पटक आउँछ आफै। जस्तो यो सबै विद्यार्थीहरू नर्सरीमा हुन पनि सक्छ, कि एलकेजी छ भने एलकेजीमा हुनसक्छ, युकेजी छ भने युकेजीमा हुनसक्छ, अथवा सामुदायिक विद्यालयहरू कोही कोहीले केजी मात्रै चलाएको पनि हुनसक्छ। यो शिशु कक्षाको विद्यार्थी, यो जस्तो 195को विद्यार्थी मानौँ ड्रप आउट भयो भने ड्रप आउटमा चिन्ह लगाउनुहोस्, एक कक्षामा गयो भने एक कक्षामा चिन्ह लगाउनुहोस्, केजीमा पढ्छ भने केजीमा चिन्ह लगाउनुहोस्, पास भएर अन्त कतै गएको छ भने जुनमा गएको छ त्यसमा चिन्ह लगाउनुहोस्। यसमा हाजिरी आवश्यक छैन। यो गरिसकेर हामीले अपडेट गर्नुपर्ने हुन्छ। सरी, यहाँ सिलेक्ट गरिएको थिएन। अपडेट गर्नुपर्ने हुन्छ, सबैको भरिसकेपछि हुन्छ। अपडेटेड भयो। जस्तो एक 25 अफ 28 भनेको छ, यहाँ 25वटाको मात्रै भयो, अब 3वटा बचेको छ यहाँ, यी 3जनाको फेरि आउँछ। अब यो जस्तो मानौँ यो ECD repeated गरेछ, यो केजी कक्षामा गयो, यो यहाँ युकेजीमा गयो भने अपडेट गरिदिन सकिन्छ। अब यो गरिएको कुराहरू जस्तो हामीले अघि सबैलाई एक कक्षामा लगिदिएका थियौँ कतिलाई, अब यो भइसकेपछि अपडेट भयो। स्ट्याटस भरिएन भन्दैछ। यो विद्यार्थीको स्ट्याटस भरिएन जस्तो लाग्यो। रोशन पुन भन्ने विद्यार्थी एक कक्षामा गयो ल। यो चाहिँ यसले केजीमा गयो, यो सुरज भन्ने युकेजीमा गयो। यसलाई अपडेट गरियो, सक्सेसफुली अपडेट गरिसकेपछि अब छैन विद्यार्थी, इन्टु गरौँ।
अब ती विद्यार्थीहरू अघि कहाँ गए त भनेर हेर्नुपर्दा हामीले जहाँ जहाँ पठाएको छौँ त्यहीँ त्यहीँ गएको छ। नर्सरीमा राखेनौँ हामीले, युकेजीमा एकजना पठायौँ, केजीमा एकजना पठायौँ, एक कक्षामा 27 जना पठायौँ, 28 29 जना विद्यार्थीहरू देखियो। 29 भन्दा अब एक कक्षामा अघिको एकजना थियो। यस्तै गरेर हामीले यो अपडेट गर्ने काम यसरी गर्न सकिन्छ। र कहिलेकाहीँ विद्यार्थीको पर्सनल डिटेलमा समस्या छ भने कुन विद्यार्थीको कति कक्षाको विद्यार्थीको हो त्यही कक्षामा जाने र ओके गर्ने, अनि विद्यार्थीको नाम आउँछ, यसलाई एडिट गर्ने जुन विद्यार्थीको बिग्रेको छ हैन। जस्तो कृष्णा पुन भन्ने छ, यो फिमेल रहेछ भने फिमेल बनाउने, अनि सेभ गरियो भने यो फिमेल भयो। अनि काम सकियो भने यसलाई इन्टु गर्ने, यो भयो एडिट गर्ने। अब त्यसै गरी अब नयाँ विद्यार्थी 76 सालमा भर्ना भएका नयाँ विद्यार्थीहरूको लागि स्टुडेन्ट ट्याबमा जाने, एडमा जाने र फर्स्ट नेम लेख्ने, जनक रोका, 76 साल यहाँ अटोमेटिक आएको हुन्छ। कक्षा मानौँ 3 कक्षामा भयो, इसिडीको कुरा भएन। भाइटल आइडी, यो भाइटल रजिस्टर्ड आइडी भन्छ, यसमा जन्म दर्ताको प्रमाणपत्र नम्बर राखे पनि हुन्छ। त्यो छैन भने फोन नम्बर भए पनि अनिवार्य राख्दा राम्रो मानिन्छ। यसमा अभिलेख पनि सपोर्ट गर्छ, त्यो भएर अभिलेख 00 यो जुन छ त्यो नम्बर राख्न सक्नुहुन्छ। अनि डिसेबिलिटी छ भने अपाङ्गताको प्रकार कुन हो त्यो मध्येमा एउटा चाहिँ छान्नुपर्ने हुन्छ। फिजिकल, मेन्टल लगायत यी सबै कुराहरू राखिएको छ, छैन भने एनए राख्नु पर्यो। अनि यो जनक राणा भन्ने मान्छे मेल हो कि फिमेल हो त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। मेल हो भने मेल राख्नु पर्यो, फिमेल हो भने फिमेल राख्नु पर्यो। अनि कास्ट कुनमा पर्छ, रोका भन्ने दलित, जनजाति, ब्राह्मण, क्षेत्री, अदर्समा पर्छ। खुलेकालाई जनजाति, नखुलेकालाई अदर्स राख्दा हुन्छ। त्यसै गरी बाबुको नाम राख्नुपर्ने हो, वीरबहादुर रोका, आमाको नाम सुन्तली रोका। डेट अफ बर्थ कति हो उसको, 2056 मानौँ 01 29 गते भइसकेपछि मदर टङ के हो, जुन मदर टङ हो त्यही नै राखिदिनुहोस्, नेपाली हुन सक्ने हो। अब जनजातिले स्कलरसिप पाउँदैन, नपाउने भएको हुँदा यसलाई के गर्नु पर्यो, नन राखिदिनु पर्यो। अनि छात्रवृत्ति पाउने नै भए एकाउन्ट नम्बर पनि राख्नुपर्ने हुन्छ। अब यसलाई एड गर्ने बित्तिकै विद्यार्थी थपियो र यस्तै प्रकारले अरू थप्दै जान सकिन्छ। यो भयो थप्ने तरिका, विद्यार्थी थप्ने तरिका। अहिले भर्खर हामीले भर्ना गरेको विद्यार्थी आयो कि आएन यहाँ पनि हेर्न सक्छौँ हामीले। हामीले कति कक्षामा, 3 कक्षामा भर्ना गरेका थियौँ, एकजना विद्यार्थी देखियो। त्यसै गरी यो भयो विद्यार्थीतर्फको। त्यसै गरी टिचरको लागि पनि अपडेट गर्नुपर्ने हुन्छ। पर्सनल डिटेलमा केही समस्या छ भने पर्सनल डिटेल सच्याउने, एजुकेसन इन्फर्मेसनमा समस्या छ यहाँ भरेकै छैन, यो भर्नुपर्ने हुन्छ। पर्सनल डिटेलमा जाने र एडिट गरेर यहाँ भएका कुराहरू सबै कुरा खाली ठाउँ भएका कुराहरू सबै भरेर एकुरेट भर्नुपर्ने हुन्छ। थप्नुपर्ने भए थप्ने, डिलिट गर्नुपर्ने भए डिलिट गर्नुपर्ने हुन्छ। यो सजिलो छ, सेभ गर्न नभुल्ने। अनि हाम्रो विद्यालयहरूले फिजिकल भरेको पाइँदैन, यो अनिवार्य रूपमा भर्नुपर्ने चिज हो। यसमा यो फन्ड स्ट्याटस कहिले आउँछ, एसआइपी के छ, सोसल अडिट कहिले भएको, डेटहरू, यी डेटहरू राख्नुपर्ने हुन्छ। जस्तो 75 एसआइपी अपडेट गरिएको 75 1/1 गरियो मानौँ, सोसल अडिट 75 कतिमा गरियो, भदौको 15 गते गरियो। अनि फाइनेन्सियल अन्तिम लेखा परीक्षण माघको 15 गते गरियो, जहिले गरियो त्यही नै। अनि एसएमसी मिटिङहरू कतिवटा भए, जस्तो मानौँ 15वटा भए। त्यस्तै गरेर जस्तो यो मोनिटरिङ स्ट्याटस कति भयो, को को कतिपटक आयो भन्ने छ, RPS supervisor, DEO, MOE, DOE, others भन्ने छ। अब को कतिपटक अनुगमन गर्न आयो त्यो कुरा लेख्ने। अनि मेडिकल फेसिलिटी कुरा, चाइल्ड क्लब छ कि छैन, स्ट्याटसमा टिक लगाइदिए छ भने अब फर्स्ट एड छ कि छैन, अनि नजिकको स्वास्थ्य संस्थाको दूरी कति छ भनेर पनि भन्छ हैन। जस्तो 500 मिटर अथवा 5 किलोमिटर पनि हुनसक्छ। अनि वाटर सोर्सको कन्डिसन के छ, पानी हो कि टेप हो कि ट्युबवेल, वेल अथवा अरू केही जे हो त्यही नै राख्न सकियो। अनि युरिनल कति छ टिचरको, यो सबै कुराहरू भरियो भने हाम्रो रेट्रोफिटिङ स्ट्याटसहरू, टोयलेट सबै भरिसकेर नेक्स्टमा जाने। नेक्स्टमा पनि सबै कुराहरूको जानकारी भरिसकेपछि सबै फिजिकल इन्फर्मेसन सेभड हुन्छ। अब यहाँ केही पनि नभरेको हुँदा फल्स आएको थियो। त्यसै गरी सब्जेक्टलाई अहिले चाहिएन, सरहरूले परीक्षाको प्रयोजनको लागि यसलाई बनाउन सकिन्छ। र स्टाफ भन्नेमा गएर आफ्नो विद्यालयमा रहेको कार्यालय सहयोगी र लेखापालको विवरण यसमा राख्नुपर्ने हुन्छ। यहाँ जे जे माग्छ त्यो सबै कुरा राखेर सेभ गरिदिनु होला। त्यसै गरी मिस्क भन्ने छ, यसमा पनि विद्यालयको विवरणहरू, यो इस्ट्याब्लिस भएको डेट अनि सरी एसएमसीको डिटेल चाहिन्छ, यसमा पिटिएको डिटेल चाहियो, कहिले बने यो एसएमसी इस्ट्याब्लिस भएको कहिले हो, अनि पिटिए इस्ट्याब्लिस भएको कहिले हो, अनि कुन प्रोसेसबाट भयो भन्ने कुरा पनि, इलेक्टेड हो कि सिलेक्टेड हो भन्ने कुरा पनि राख्नुपर्ने हुन्छ। चुनाव भएको भए इलेक्टेड, सहमतिमा भएको भए सिलेक्टेड राख्नुहोस्। त्यसै गरी यो पाठ्यपुस्तकको सङ्ख्या, नयाँ किताब कतिजनाले पाए, अनि पार्सियल किताब कतिजनाले पाए, अनि पुराना किताब कतिजनाले पाए, अङ्ग्रेजी टेक्स्ट बुक अङ्ग्रेजी माध्यम लगाइएको छैन, अङ्ग्रेजी टेक्स्ट बुक कतिवटाले अङ्ग्रेजी टेक्स्ट बुक प्रयोग गरे भन्ने राख्नु पर्यो। अनि टोटल आफै हुन्छ। अनि टिचिङ मेथड के हो त, सब्जेक्ट टिचिङ हो कि क्लास टिचिङ हो कि मल्टिग्रेड टिचिङ हो, यो कक्षा 1 को के हो, जस्तो क्लास टिचिङ हो भने क्लास टिचिङ राख्नु पर्यो। अनि मदर टङ प्र्याक्टिस छ कि छैन, अब कुन मदर टङ हो, गरिएको छ कि छैन, अब नेपाली नै हो भने प्र्याक्टिस छैन भनेर राख्न सकियो। लोकल ल्याङ्ग्वेज के, त्यहाँको ल्याङ्ग्वेज कुन हो, लोकल ल्याङ्ग्वेज त्यो चाहिँ यसमा राख्ने हुन्छ। हाम्रो सल्यानको लागि खासै त्यति समस्या छैन। यो प्रत्येक कक्षाको भरेर यसलाई सेभ गर्दा हुन्छ। मिड डे मिल छ कि छैन, साइन्स लेबोरेटरी छ कि छैन, यी सबै कुराहरूलाई भरेर राख्नुपर्ने हुन्छ। र यो भइसकेपछि रिपोर्ट हेर्न सकिन्छ। जस्तो टिचरको, स्टुडेन्टको, teacher profile, student marksheet, student report, अनि यी सबै कुराहरू हामी हेर्न सक्छौँ। स्टुडेन्ट रिपोर्ट जस्तो पर्सेन्टमा छ, म सर यो देखाउँछु। 75 सालमा स्टुडेन्ट रिपोर्ट कस्तो थियो त भन्दा भर्ना, रिपिटिङ रेट, स्टुडेन्ट रिपिटर रेटको कुराहरू सबै कुराहरू यसमा आउँछ। इनरोलमेन्ट, प्रमोटेड, रिपिटर, अनि फेल एन्ड ड्रप आउट कति भए, पास एन्ड ट्रान्सफर कति भए, न्यू इनरोलमेन्ट कति थियो भने 75 सालको भयो। अब 76को हालिसक्यो, 76को डाटा आउँछ। जस्तो इनरोलमेन्ट कति देखियो भने प्रत्येक कक्षाको यहाँ राखिएको छ, टोटल भयो यो। प्रमोटेड 100% भए, बोइजहरू 66 भए पर्सेन्ट भयो, टोटल 80% मात्रै प्रमोटेड भयो भने प्रमोटेड भयो। अनि फेल कति पर्सेन्ट भयो, अनि पास भयो ट्रान्सफर कति भयो, यी सबैको रिपोर्टहरू हुन्छ। यो टोटलको भयो, यो दलितहरूमा कतिजना भयो भनेर पनि गर्नलाई एकैचोटि सकिन्छ। अनि जनजातिमा कतिजना भयो, ब्राह्मण, क्षेत्री, अदर्स, यो डाटा हामीलाई चाहिराख्ने डाटाहरू हामीले रिपोर्टमा गएर हेर्न सक्छौँ। र यो हेरिसकेपछि यसलाई कपी गरेर राख्न पनि सकिन्छ, प्रिन्ट गर्न पनि सकिन्छ। मेनमा फर्किने यो भयो हाम्रो। र बन्द गर्दा जहिले पनि सेभ गरेर मात्र बन्द गर्ने। यो भयो हाम्रो अफलाइन भर्ने। अब हामी अनलाइन हामीले भरेको फाइललाई कसरी अपलोड गर्न सकिन्छ भन्ने कुरा जान्दैछौँ। र आफूले तयार बनाएको 76 सालको तयार बनाएको हाम्रो जुन फाइल छ त्यो फाइललाई नेटमा कसरी अपलोड गर्ने भन्ने कुरा पनि सिक्दैछौँ। र त्यसको लागि सर्वप्रथम नेट जडान भएको हुनुपर्छ र जुनसुकै ब्राउजर भए पनि, चाहे माइक्रोसफ्ट एज अथवा Internet Explorer, UC browser, Firefox, Opera, जुनसुकै भए पनि ब्राउजर भए हुन्छ र ब्राउजरलाई खोल्ने सर्वप्रथम।
ब्राउजर खोलिसकेपछि iemis.doe.gov.np type गर्ने र इन्टर दाब्ने। दाबिसकेपछि यो पेज खुल्छ। यो पेज खुल्यो भने आफ्नो विद्यालयको आइडी नम्बर हाल्ने। मानौँ म यहाँ एउटा उदाहरणको लागि हाल्दैछु। र तपाईलाई दिइएको पासवर्ड राख्ने र लगइन गर्ने। लगइन गर्दा यो खुल्छ। यो खुलिसक्यो भने सर्वप्रथम ड्यासबोर्डमा जाने। ड्यासबोर्डमा गइसकेपछि तपाईले अघि भरेको जुन फाइल थियो त्यो फाइल कुन ठाउँमा राखिएको छ त्यहाँ खोल्ने। ब्राउजमा गएर जस्तो मानौँ मैले अपलोड गरेको भरिसकेको फाइल छ, म यसलाई नै राखेँ, ओपन गरेँ। गरिसकेपछि यहाँनिर देखियो फाइल आएको छ भनेर। एउटा यो उपाय भयो भने अर्को सिधै कहाँ फाइल खोजेर हामीले यहाँ ड्र्याग गरेर राख्न पनि सक्छौँ। ड्र्याग गरेर राख्न सकिन्छ र ड्र्याग गरिसकेपछि यसलाई हामीले सबमिट गर्ने। सक्सेसफुली अपलोडेड यो ट्रान्जेक्सन आइडी भनेर आयो भने तपाईको फाइल अपलोड भइसक्यो। अब तपाईको 76 सालको डाटा अपलोड भइसकेको छ भन्ने कुरा भयो। र अनलाइनमा तपाईले आफ्नो विद्यालयको त्यही जुन तपाईले अपलोड गर्नुभएको थियो त्यही एक्सेललाई डाउनलोड गर्नु पर्यो भने भ्यू एक्सेलमा जाने र यहाँ डाउनलोड भन्ने हुन्छ। यसमा गएर तपाईले सिधै फाइल डाउनलोड गर्न सक्नुहुन्छ। सेभ गरेर कहाँ राख्नुपर्ने हो त्यहीँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। र एक्सपर्ट एक्सेल भनेको छ, यी कुराहरूमा म बिस्तारै सम्झाउँछु। सर्वप्रथम म प्रोफाइलबाट गएँ। प्रोफाइलमा यहाँनिर विद्यालयको सबै यहाँ विद्यालयको नाममा समस्या भएको छ, प्रावि नै रहेको छ, माध्यमिक तह चलिसकेको छ भने पनि यो नाम सच्याउन सक्नुहुन्छ। कोड बाहेक अरू सबै कुराहरू यहाँ एड्रेस, फोन नम्बर, रिजन गाउँपालिकामा भएकोले रुरल र नगरपालिकाले अर्बन, वडा नम्बर राख्ने, अनि इमेलहरू राख्ने, अनि ब्याङ्क एकाउन्ट कति हो त्यो राख्ने, अनि ल्याटिच्युड र लङ्गिच्युड पनि राख्नुपर्ने हुन्छ, अनि स्थापना भएको कहिले हो त्यो राख्ने, अनि सी कोड कुन हो माध्यमिक विद्यालयहरूले, अनि एचएससीबी कोड कुन हो त्यो चाहिँ राख्दा राम्रो हुने भयो। र ध्यानै दिनुपर्ने कुरा के छ भने दरबन्दी भएका विद्यालयहरूले, स्वीकृत दरबन्दी भएका विद्यालयहरूले यसमा टिक लगाउने जति कक्षासम्म, अनि राहत दरबन्दी मात्रै भएको स्वीकृत दरबन्दी नभएकाहरूले कम्युनिटी टिचर एडमा लगाउने र निजी स्रोत मात्रै भएका तहहरूको लागि कम्युनिटी अनएडेडमा यसमा टिक लगाउनु पर्ने हुन्छ। जस्तो यसको 9-10 मा निजी स्रोतको मात्रै शिक्षकहरू राखेर चलाइएको छ भने यो 9-10 एक्टिभ हुँदैन, किनभने प्राइमेरी स्कुल हो। जस्तो मानौँ यो एउटा पनि शिक्षक छैन यो विद्यालयमा भने हामीले निजी स्रोतबाट चलाएका छौँ भने यसमा टिक लगाउन सकिन्छ। तर एउटा पनि राहत दरबन्दी छ भने यसमा लगाउनु पर्ने हुन्छ। तर एउटा चाहिँ फुल दरबन्दी छ, दरबन्दी स्वीकृत दरबन्दी छ भने यसमा टिक लगाउनु पर्ने हुन्छ। यसमा धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी संस्थागत विद्यालयहरूमा पनि प्राइभेट गुठीले यो प्राइभेटमा, अनि सार्वजनिक गुठीले पब्लिकमा र कम्पनी ऐन अन्तर्गत दर्ता भएकाले कम्पनी भन्ने ट्याबमा जति कक्षासम्म चलेको छ त्यति कक्षामा ट्याब लगाएर टिक लगाएर यो सबमिट गर्नुपर्ने हुन्छ। यो सबमिट गरियो भने चेन्ज हुन्छ। यो भयो प्रोफाइलको कुरा। अब पिएमटी टेम्प्लेट भनेको यो पिएमटी फारम भर्नको लागि हो। अहिले म्याद सकिएको छ, अर्को वर्ष फेरि यो एक्टिभ हुन्छ। चेन्ज पासवर्ड भनेको तपाईँलाई दिइएको जुन पासवर्ड छ त्यसलाई यहाँ राखेर तपाईँ आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ, आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ। अनि रिपोर्टहरू छ। रिपोर्टमा school report, teacher report, staff report, OSC, PMT, PMT poverty report, PMT भरेकाहरूको poverty report आएको हुन्छ। अनि पिएमटी यो छात्रवृत्तिको लागि डिक्लेरेसन कतिजनाको भएको छ त्यो पनि यहाँ हेर्न सकिन्छ। अनि 8 कक्षाको लेजर पनि हेर्न सकिन्छ यो रिपोर्ट भन्नेमा। अनि एक्सपोर्ट एक्सेलमा गएर पिएमटीको एक्सपोर्ट गर्न सकिन्छ र 8 कक्षाको ग्रेड टेम्प्लेट पनि यसमा एक्सपोर्ट गर्न सकिन्छ। जसमा हामीले के गर्छौँ त भने 8 कक्षाको अङ्क भरेर स्थानीय तहलाई बुझाउने गरेका छौँ। भ्यू एक्सेलमा गएर हामीले हाम्रो फाइल चाहिँ डाउनलोड गर्न सक्छौँ। र रिपोर्ट कार्डमा गएर जेनेरेट रिपोर्ट कार्ड भन्ने छ। म जस्तो 75कै म हेरेँ, 76को अपलोड भइसकेको, भर्खर अपलोड भएको हुँदा 76को नआइसकेको अवस्था हो। 75को रिपोर्ट कार्ड हो। त्यस्तै 76को पनि रिपोर्ट कार्ड निकाल्न सकिन्छ। जुन वर्षको रिपोर्ट कार्ड निकाल्नु छ त्यो वर्षको रिपोर्ट कार्ड निक्लिन्छ यसमा। यो खालको निस्किन्छ रिपोर्ट कार्ड। यसमा जम्मै कुराहरू हुन्छ। अघिल्लो वर्षदेखि कम्पेरिजन, यसलाई प्रिन्ट गर्यो भने पनि सकिन्छ, चाहिएको बेलामा हेर्न पनि सकिन्छ। यसरी प्रत्येक वर्षको यो 75को भयो, 74को निकाल्न सकियो, यो वर्षको निकाल्न सकिन्छ, 73, 72 कहिलेदेखि तपाईँले फारम भर्नुभएको छ त्योदेखिको रिपोर्ट चाहिँ निकाल्न सकिन्छ। र यो भइसकेपछि तपाईँ अपलोड पनि गरिसकियो, हामीले अपलोड अघि हामीले गरेका थियौँ। अब कहिलेकाहीँ के हुन्छ भने अपलोड नहुने अवस्थाहरू के के छन् म त्यसको बारेमा छलफल गर्छु। तपाईँको अफलाइन एक्सेल फाइल अपलोड नहुने अवस्था तिनवटा, मुख्य रूपमा तिनवटा छन्। एउटा अवस्था भनेको बटन भन्ने ट्याब छेउमा आएको, यो यता राखेर सेभ गर्नुभयो भने बटनलाई जहिले पनि फर्स्टमा राख्नुपर्ने हुन्छ। फर्स्टमा भएन भने यो फाइल अपलोड हुँदैन। जस्तो म देखाइदिन्छु, अहिले देखाउँदैछु। र अर्को अवस्था भनेको ठुलो बनाइयो भने यो 220% छ। यो 220%मा 100 भन्दा एकदम ठिक 100मा हुनुपर्ने हुन्छ। यसको जुम भयो भने पनि, ठुलोमा जुम भयो भने पनि अपलोड हुँदैन। यो ठुलोमा भएको भयो, यो पनि अपलोड हुँदैन। त्यस्तै गरी सानोमा अपलोड गरिएको छ भने पनि, जस्तो सानोमा राखिएको छ भने पनि यो जस्तो जुम 86% छ, यो पनि अपलोड हुँदैन। यसलाई 100मै राख्नुपर्ने हुन्छ। 100 राखेर सेभ गर्नुपर्ने हुन्छ। 100 राखेर सेभ गरियो भने मात्रै अपलोड हुन्छ, नत्र भने रङ भनेर भनिन्छ। जस्तो उदाहरणको लागि म एउटा तपाईँहरूलाई देखाइदिइहालौँ। म पहिले हामीले यहाँ ल्यायौँ, ल्याइसके सबमिट गर्दा यसको ट्याब यता सरेको थियो। Wrong Excel file or for school report भनिदियो। यस्तो अवस्थामा यो किन रङ भन्यो भन्दा हामीले अघि पनि भनेको थियौँ, यसको ट्याब चाहिँ बटन भन्ने ट्याब सुरुमा नभएर पछाडि सरेको थियो। यसलाई यता सारेर यसलाई सेभ गरियो भने, यो सेभ गरेर अपलोड गऱ्यो भने अपलोड हुन्छ। र जुम बढी भएका र कम भएकाहरूलाई पनि 100% जुममा राखेर गर्नुभयो भने अनिवार्य रूपमा हुन्छ। र यति काम गरिसकेपछि लगआउट गर्न नबिर्सने। लगआउट गरिसकेर बाहिर निस्किन सकिन्छ। ल, आजको लागि यति नै। हस् त, धन्यवाद।